हेलो साथीहरू, गुड मर्निङ एभ्रीवान। आज चाहिँ मैले तपाईहरुलाई मोस्ट इम्पोर्टेन्ट डेली युजेज भोकाबुलरीहरू लिएर आएको छौँ। हजुरहरूले यो पढ्नुहोला र हजुरहरूको इङ्ग्लिसलाई पनि सुधार्नुहोला है। Okay, let's start. Depend भनेको चाहिँ नेपालीमा निर्भर पर्नु अथवा कोहीसँग चाहिँ भर पर्नु। Okay, I am depend with my father. Okay, र हजुरहरूले यो वर्ड मिनिङ पढेपछि सेन्टेन्स पनि बनाउनु पर्ने हुन्छ। इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, भास्ट विशाल, डिस्क्राइब भनेको वर्णन गर्नुहोस्, describe about your family. Okay, try to create sentence. Carry भनेको बोक्ने, गिभ भनेको दिनु, अकुपाइड भनेको कब्जा गरेको अथवा ओगटेको, फ्लेक्सिबल लचिलो, सिटिजन नागरिक, नेसनालिटी राष्ट्रियता, अकुपेसन भनेको पेसा, सजेसन सुझाव, गो भनेको जानु, डर्टी फोहोर, ह्याम्पर भनेको असर गर्नु, प्रिटेन्ड भनेको बहाना, मिस्टेक गल्ती, बाउ भनेको ढोक गर्नु, अर्न भनेको कमाउनु, डिमान्ड भनेको माग, हिलारियस भनेको रमाइलो फन, लक्की भनेको भाग्यमानी फर्चुनेट, ट्रुथ भनेको सत्य, जेन्युन अथेन्टिक, डेन्स डिस्ट्रोय मिन्स नष्ट गर्नु, डेभलपमेन्ट भनेको विकास, इग्नोर भनेको व्यवस्था गर्नु वास्ता नगर्नु, ह्युज भनेको विशाल भास्ट, एलो भनेको अनुमति पर्मिट दिनु, जनरली भनेको साधारणतया, एक्नोलेज भनेको स्वीकार गर्नुहोस्, कन्फेस भनेको स्वीकार, एक्टिभ भनेको सक्रिय, इन्टरफेस भनेको हस्तक्षेप, फिटनेस भनेको फिटनेस, अलवेज भनेको सधैँ, डिपली भनेको गहिरो प्रोफाउन्ड, डिग भनेको खन्नुहोस्, डिपार्टमेन्ट मिन्स विभाग, टेन्डर भनेको नरम, सुइटेबल भनेको उपयुक्त, ब्लुम भनेको फुल्नु, हेल्पफुल भनेको उपयोगी, न्युमरस भनेको असङ्ख्य, अ लट अफ, स्विट भनेको मिठो, टेम्पल भनेको मन्दिर, बिटर भनेको तितो, हेरिटेज भनेको सम्पदा, साल्टी मिन्स नुनिलो, बिटर स्विट भनेको तितो मिठो, इन्जोय भनेको मजा लिनुहोस्, भिजिट भनेको भ्रमण गर्नुहोस्, अब्रोड भनेको विदेश, पर्मानेन्ट भनेको स्थायी, यङ्गर भनेको कान्छो, ओल्डर भनेको जेठो, लेजी भनेको अल्छी, नट्टी भनेको सारथी अथवा काम नलाग्ने मान्छे, इन्ट्रेस्टिङ भनेको रोचक है। यदि तपाईहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, comment, share and boost your English knowledge from our YouTube channel. If you have need online class, contact us in this number. तपाईहरूले यदि यी वर्डहरू पढिसकेपछि हजुरहरूले try to create sentence of more than 5 to 10 about this word, because also help for you recall long time. Okay, so that try to study different types of grammar course and vocabulary from my YouTube channel and boost your knowledge. Thank you for watching my YouTube video.